नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट।
दत्त कुमार लिम्बूज्यू आज
दर्शकवृन्द, अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्कभित्र यो आरा धरानमा चाहिँ म आइसकेको छु।
सभाका
तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ एकदमै बृहत् रूपमा भव्य र सभ्य रूपमा चाहिँ प्रोग्राम भइरहेको छ।
त्यसै गरी मोहन कुमारी र गणेश कुमार हुम्पा चम्बाङज्यू,
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै राम्रो पार्क बनिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ आरा धरानलाई चाहिँ आज यहाँको आयोजक टिमले चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दैछ।
त्यसै गरी माइकल किशोर परियारज्यू, जुन यो आरा धरानको इन्टरलकिङमा उहाँले आर्थिक सहयोग दिनुभएको थियो, उहाँ नभए पनि उहाँको कोही प्रतिनिधि र हुनुहुन्छ भने
तपाईँहरूले देख्न सक्नुहुन्छ आजदेखि चाहिँ यो यहाँको आयोजक टिमले चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ एकदमै राम्रो मूर्ति बनिरहेको छ।
आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नुवाङ
यो मूर्ति चाहिँ सायद 10 लाख जतिमा बनेको रहेछ।
र सेवाङ रिन्जी र गेल्बु शेर्पा, दावा शेर्पा,
यो चाहिँ धरान उपमहानगरपालिकाको बजेटबाट, यो अरू चाहिँ यो सबै बनिरहेको भनेको चाहिँ यो सबै दाताहरूबाट बनेको।
उहाँहरूको कोही प्रतिनिधि अथवा उहाँहरू हुनुहुन्छ भने यहाँ मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो छ। तपाईँहरूलाई कस्तो लाग्छ? देश तथा विदेश विश्वको जुनसुकै ठाउँबाट बसोबास गर्नुभयो भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनभने मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ यति धेरै राम्रो काम भइरहेको छ।
मेयर आजका अध्यक्ष विशेष अतिथि मेयर हर्क साम्पाङज्यूबाट सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध छु। साथै उपमेयरज्यूले खदा लगाइदिन हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हर्क साम्पाङज्यूले सम्मान गर्दै उपमेयर आयेन्द्र विक्रमज्यूले चाहिँ खाता लगाइदिँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै भव्य र सभ्य रूपमा चाहिँ यहाँनिर आज कार्यक्रम भइरहेको छ।
माथि नै हजुर।
तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई जस्तोको तस्तो भिडियो क्यामेराले कैद गरेर देखाउनु कोसिस गरिरहेको छु। तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्।
माफी माग्न चाहन्छु, मेरो जागिर यहाँसम्म मात्रै थिएछ, मैले ओभरल्याप गरेर गएको छु, त्यसको लागि क्षमा चाहन्छु। र यस पछाडिको कार्यक्रम मिना सिंहज्यूबाट हुनेछ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको माहौल आज एकदमै राम्रो छ। धेरै धराने जनताहरू आउनु भएको छ। अहिले कार्यक्रम एकदमै चलाइराख्नु भएको छ।
सेवारो नमस्कार सबैजनालाई। हामीले कार्यक्रमलाई फेरि पनि सेवारो नमस्कार। मेयर हर्क साम्पाङको अभियानमा निर्माणाधीन श्रम संस्कृति पार्कमा धेरै यस्ता सहायक पार्कहरू छन्। तीमध्ये चाहिँ आरा धरान पार्क सबैभन्दा पहिला निर्माण भएको हो। एकदमै पपुलर रूपमा रहेको छ यो पार्क चाहिँ। म धेरै कुरा भरे फेरि भन्दैछु, हामीले कार्यक्रमलाई अलिक छोटो बनाउनु पर्ने पनि भइरहेको छ, दिन छोटो छ, अर्को कार्यक्रम पनि रहेको हुनाले यहाँनिर एउटा सम्मान पनि कार्यक्रम रहेको छ। म यहाँ जे छ त्यही पढ्न चाहन्छु। अघि एकजना चाहिँ छुटिसक्नु भएको छ, आदरणीय दत्त मामा, उहाँको लागि सरी भन्न चाहन्छु। राम सरले उहाँको भाग मेरो भाग अलिकति लानु भएको छ, ठिकै छ। रोजन आर्ट स्टुडियो धरान 15 सुनसरी आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मान पत्र। जिल्ला तेह्रथुम जलदले निवासी बाबा छत्रबहादुर खापुङ लिम्बू र आमा विष्णुमाया सुक्वाबा लिम्बूका छोरा, हाल धरान 15 निवासी ex British army QGLR 21 16 42 84 Shri Datta लिम्बूज्यूले सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित श्रम संस्कृति पार्कको आरा धरान निर्माणको क्रममा सुरुदेखि नै निर्माण कार्यको संयोजकको नेतृत्वदायी भूमिकामा रहनुभएका साथै सम्पूर्ण धरानका चौतर्फी विकासमा श्रम पिता हर्क साम्पाङज्यू हरेक गतिविधिमा तन मन धनले साथ सहयोग प्रदान गर्नुहुँदै आउनुभएका सामाजिक अभियन्ताको रूपमा अविस्मरणीय गुण र पवित्र कर्मको उच्च सम्मान गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामनाका साथ श्रम संस्कृति पार्क आरा धरानमा निर्मित संरचना हस्तान्तरण कार्यक्रमका अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। रोजन राई मूर्तिकार।
मिति 2081 7 30 गते। हर्कराज राई हुनुहुन्छ प्रमुख अतिथि, धरान उपमहानगरपालिकाका नगर प्रमुख हुनुहुन्छ। र यसै गरी नै क्रमशः छ रोजन आर्ट स्टुडियो धरान 15 सुनसरी आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मान पत्र। हामीले सबैको यहाँ जे लेखेको छ त्यही नै पढ्नुपर्ने हुन्छ। हामीले ब्युटी पेजेन्ट आयोजना गर्दाखेरि यहाँ जे लेखेको छ त्योभन्दा धेरै भन्न नपाइने र भएका कुरा चाहिँ सबै भन्नुपर्छ भन्ने खालको एउटा नियम छ। त्यो कार्यक्रमको आयोजक भएको हैसियतले पनि म यहाँ जे छ त्योभन्दा बढी नभनिकन र घटाएर पनि नभनिकन भन्नुपर्ने हुन्छ। त्यसैले जिल्ला सोलुखुम्बु निवासी हाल UK ex British army QGS 21159511 Dawa Sherpa, Sunsari जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित।
तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हुन्छ, नमस्ते भाइ।
आरामै हुनुहुन्छ?
हजुर,
आज कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै एक्साइटेड, धेरै एकदम।
यो जियोस् अब आज चाहिँ यहाँ आरा धरान बनाउनु हुने जियोस् अब आयोजकले चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने आजको प्रोग्राम रहेछ।
हजुर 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 भाइ, उहाँ रोजन दाजुहरू होइन, उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ यहाँ। अनि उहाँ दाताहरूले धेरै उहाँहरूले कलेजहरू बनाउनु भयो होइन।
हजुर
जे होस् धेरै राम्रो नि भाइ। अब हाम्रो नगरपालिकालाई पनि फाइदा हुने भयो होइन र।
हजुर।
मेन भनेको त खुसीको कुरा, एकदम खुसी लाग्छ एकदम मनदेखि नै। कस्तो दामी दामी संरचनाहरू बनिँदैछ, बन्यो।
आज त आरा धरान होइन अर्कै ठाउँमा गए जस्तो फिल भइरहेको छ होइन दिदी?
हजुर हजुर
चिटिक्कै हुन्छ नि, अब रङ्गी बिरङ्गी फुलहरूले सजाउनु भएछ।
हजुर हजुर, यो सयपत्री फुल सबै यता श्रम साथी पार्कै हो, सबै फुलहरू किन्नु परेन।
हजुर, आफ्नै देशमा उत्पादन गरेको फुलहरू यति धेरै विश्वास कसरी गर्छ होला है हर्क साम्पाङलाई जनताले?
हजुर हजुर, यहाँ मासतिर यतै भयो, यतै रोपेको। विश्वास अब गर्नु पर्यो नि भाइ, गर्नु भएको छ। झन् अहिले उता बाहिर युके जानु भएपछि त झन् एकदम विश्वासको
चर्चा परिचर्चाले आकाश चुमेको छ।
चर्चा चुमेको छ भाइ, एकदम
कतिको एक खुसी हुनुहुन्छ तपाईँहरू धराने जनताहरू?
एकदम धेरै खुसी, खुसीको शब्दै छैन अरे नि, धेरै खुसी छैन, धेरै खुसी भाइ।
खुसीको शब्दै छैन।
हजुर
देशमा होइन अब अहिले परिवर्तन श्रम क्रान्तिको सुरु भयो भन्छ धरानबाट।
हजुर
तपाईँहरूको टिमले अब 77 जिल्लामा श्रमदान गर्ने कुरा पनि मेयर साम्पाङले पनि चर्चा परिचर्चा गरिराख्नुहुन्छ।
हजुर भाइ,
अब तपाईँहरू चाहिँ धराने बासिन्दाहरूले बाहिरको हुन्छ नि दर्शक श्रोताहरू अरू ठाउँको लागि चाहिँ के भन्न चाहनुहुन्छ? विकास त अब श्रमदानबाट पनि त गर्न सकिँदो रहेछ।
हजुर हो, हाम्रो अब सबैजनालाई अब धरानको विकास हेर्नु भएर हामीले श्रमदान गरेको देख्नु भएर उहाँहरू पनि श्रम गर्नु सुरु गर्नुभएको छ।
हजुर हजुर।
उहाँ झापातिर पनि होइन, इलामतिर पनि, उता सबैतिर गर्नुहुन्छ लाग्छ उहाँहरूले पनि अब सुरु गर्नु हुँदैछ।
यो सबै श्रमदानबाटै बनेको रहेछ होइन दिदी?
हजुर हजुर हजुर
यो मूर्ति चाहिँ माथि जो अब सरकारबाट 10 लाख जतिमा बनाउनु भएको रहेछ, अरू त सबै दाताहरूले नै होइन?
हजुर, सबै श्रमबाटै हो भाइ। श्रमदान अनि दाताहरूले धेरै धेरै उहाँ दाताहरूको पनि हात छ।
हजुर
उहाँ बाहिर देश बस्नुहुने हाम्रो नेपाली आमा बाबा दिदी बहिनी हुन्छ नि, उहाँहरूले नै अब आर्थिक सहयोग गर्नुभयो अनि हामी श्रम गरियो, त्यही अनुसारकै भएको हो भाइ, सबै मिलेरै भएको हो।
हजुर हजुर।
हजुर
धरानेहरू विकासको लागि हातेमालो गर्दै अगाडि बढिसक्नु भएको छ।
हजुर, धेरै अब विकास के नहो, थुप्रो भयो नि भाइ। मेयर जित्नु भएपछि सुरु पकुवाबाट सुरु भएको होइन श्रमदान, पकुवादेखि उतै ए कति हो कति है, अब त सबै प्रत्यक्ष सबैलाई थाहा भइसक्यो, सबै भइसक्यो।
हजुर, सबै भइसक्यो।
हजुर, आमामा यहाँदेखि कति होस् त होइन, अझै गर्दै जानुपर्छ अझै।
हस् हस्। हजुर हजुर।
हजुर हुन्छ।
हस् दिदी हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी आरा धरानमा छौँ। यहाँ पनि सुम्निमा पारुहाङको लागि चाहिँ काउन्टर खोल्नु भएको रहेछ आज। टिकट चाहिँ एकदमै धमाधम बिक्री भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
सबैजना आइदिनु होला, मञ्चमा आइदिनु होला हार्दिक अनुरोध गर्छु। हेमचन्द्र राईज्यू, हर्कराज राईज्यू,
कति हजारको किन्नुभयो? 5500 है। हजुरको शुभ नाम?
विपना राई,
विपना राई। घर चाहिँ हजुरको?
पूर्णेन्द्र लाबुङज्यू,
मेरो घर धरान 5।
धरान 5। हस्।
निर्माण समितिका हाम्रा क्याप्टेन पूर्ण लिम्बुज्यू, पूर्णेन्द्र लिम्बुज्यू, लाबुङज्यू, देव हुक्पाचोङमाज्यू, सुवर्ण नेमाङज्यू, हेमचन्द्र राईज्यू, हर्कराज राईज्यू, गोपाल डिजाइनर गोपाल राईज्यूलाई पनि यस कार्यक्रममा उपस्थित भइदिनुलाई हार्दिक अनुरोध गर्दछु। र सचेत धरानेका अध्यक्ष निरोज लिम्बूज्यूलाई पनि अतिथिको आसन गराइदिन हार्दिक अनुरोध गर्दछु। उहाँ नभए पनि सचेत धरानेबाट कोही प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। लगभग लगभग हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ खाजा खाने प्रोग्राम पनि भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ एकदमै धेरै भव्य र सभ्य रूपमा चाहिँ यहाँनिर कार्यक्रम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँको तपाईँहरूलाई जस्तोको तस्तै भिडियो कैद गरी तपाईँहरू माझमा देखाउनु कोसिस गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ।
रोजन आर्ट स्टुडियो धरान 15 सुनसरी आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मान पत्र जिल्ला स्याङ्जा सेती दोभान आदि खोला गापा 5 जुग्ले बजार निवासी बाबा नारायण परिवार र आमा ज्ञानी परिवारका सुपुत्र हाल स्विजरल्यान्ड निवासी श्री माइकल ईश्वर परिवार ज्यू एवं छोरीहरू मेलिना सफिरा परिवार ज्यूले सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 4 स्थित श्रम संस्कृति पार्कको आरा धरानको सम्पूर्ण परिसरमा इन्टरलक टाइल निर्माण गरी लगाउनु भएकोमा अविस्मरणीय गुण र पवित्र कर्मको उच्च सम्मान गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामनाका साथै श्रम संस्कृति पार्क आरा धरानमा निर्मित संरचना हस्तान्तरण कार्यक्रमका अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। रोजन राई मूर्तिकार, मिति 2081 7/30 गते, हर्कराज राई प्रमुख अतिथि धरान उपमहानगरपालिका। उहाँको प्रतिनिधि कोही आउनु भएको छ भने यहाँ मञ्चमा आइदिनु होला। माइकल ईश्वर परियार, उहाँको चाहिँ एकदमै हामी काम गर्ने श्रमदाताहरूलाई चाहिँ उहाँको चाहिँ के अरे नाम चाहिँ मेरो चाहिँ मस्तिष्कको यो हार्ड डिस्कमा एकदम मजाले रहेको स्पष्टसँगले माइकल ईश्वर परियार उहाँले नै लगाइदिनु भएको यो इन्टरलकहरू तलबको पनि लगाइदिनु भएको छ। मोहन कुमारी नगर्नु। ल। रोजन आर्ट स्टुडियो धरान 15 सुनसरी आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मान पत्र जिल्ला तेह्रथुम सिरजुङ गापा 3 हाल धरान 18 निवासी श्री मोहन कुमारी सुक्वाबा हुक्पचङबाङ ज्यू युएसए, उहाँ चाहिँ युएसएमा हुनुहुन्छ, तथा श्रीमान गणेश कुमार हुक्पचङबाङ ज्यू युके, सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित श्रम संस्कृति पार्कमा आरा धरान मूर्तिको रेलिङ, सिँढीको रेलिङ, पानी फिल्टर, ड्रम र बोट बिरुवा फुलहरू लगायत श्रम पिता हर्क साम्पाङ ज्यूको हरेक गतिविधिमा नैतिक, भौतिक, आर्थिक रूपमा साथ सहयोग प्रदान गर्दै आउनुभएका सामाजिक कार्यप्रतिको अविस्मरणीय गुण र पवित्र कर्मको उच्च सम्मान गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामनाका साथ श्रम संस्कृति पार्क आरा धरानमा निर्मित संरचना हस्तान्तरण कार्यक्रमका अवसरमा यो सम्मान प्रदान गरिएको छ। रोजन राई मूर्तिकार, मिति 2081 7/30, हर्कराज राई प्रमुख अतिथि, प्रमुख धरान उपमहानगरपालिका। ए ल, रोजन एकदमै डिजाइन गर्न पनि सिपालु हुनुहुन्छ, हरेक कुरामा उहाँ क्यापेबल हुनुहुन्छ। त्यसैले उहाँको अनुपस्थितिमा चाहिँ उहाँको सरी है, यो हाँस्ने बानी अलिक बढिरहेको। उहाँहरूको मोहन कुमारी सुकुवाबा हुक्पा चोङबाङ युएसएमा हुनुहुन्छ दिदी, मसँग पनि एकदमै कुराकानी भइरहेको छ। अस्ति मलाई उहाँले गाली गर्नुभएको थियो, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गते आयोजना हुँदैछ।
त्यसको लागि स्पोन्सर पठाउने भनेको तँ फोन उठाउँदैनस् भन्दै हुनुहुन्थ्यो, मलाई तँ नै भन्नुभएको छ। ठिकै छ, दिदीलाई म एकदम सम्मान गर्छु। अब 7 दिन मात्रै छ कार्यक्रम, चाँडै भोलि नै क्युआर नम्बर आउँछ हजुरकोमा, त्यो कार्यक्रमको लागि चाँडै डोनेसन आओस् अपिल गर्छु म यहीँबाट। र उहाँको अनुपस्थितिमा उहाँको श्रीमान सहित फोटो पनि हामीले देखाइसकेका छौँ। हामी यहीँबाट उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मान पत्र। जिल्ला सोलुखुम्बु दुधकुण्ड 7 मेनदोक्पा पाके निवासी नवाङ शेर्पा, छिरिङ रिन्जी शेर्पा तथा जिल्ला सोलुखुम्बु दुधकुण्ड 7 टाक्सिन्डु निवासी गेल्बुङ लामा शेर्पाले सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित श्रम संस्कृति पार्कको आरा धरानमा सोलु दुधकुण्ड पोखरी निर्माण गरिदिनु भएकोमा यस अविस्मरणीय गुण र पवित्र कर्मको उच्च सम्मान गर्दै धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामनाका साथ श्रम संस्कृति पार्क आरा धरानमा निर्मित संरचना हस्तान्तरण कार्यक्रमका अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। रोजन राई मूर्तिकार, मिति 2081 7/30 गते, हर्कराज राई प्रमुख अतिथि, प्रमुख धरान उपमहानगरपालिका। उहाँ फुरी शेर्पाज्यू उहाँको भाइ हुनुहुँदो रहेछ, उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँलाई पनि यहाँ मेयर साहबको अगाडि पाहुनाहरूलाई अलिक ताली पनि बजाइदिनु होला।
जागिर सकेको छैन सर, फेरि पाइयो। सम्मान कार्यक्रममै अझै हामीले कन्टिन्यू गरिरहेछौँ। अघि नै मलाई उद्घोष गरिसकेको थिएँ, हाम्रा यस श्रम संस्कृति पार्क क्षेत्र हर्क साम्पाङ अभियानमा अहोरात्र खटिनुहुने, हामीले गरेका कामहरूलाई देखाइरहनुहुने मिडियाकर्मीहरूको सम्मान कार्यक्रम रहेको छ र सम्मानित हुनका लागि तपाईँहरू नै मिलेर पाँचजना आइदिनु होला। पहिला पाँचजना, भैरव आङ्ला, रोहित राई, दिपेश याम्फो, लीला सुनुवार, टिना लिम्बू। हात खाली छैन भने एकछिनमा आउँदा नि हुन्छ, फेरि पालो पाइन्छ।
फ्रेमबाट चाहिँ नाम बोलाएको भए साह्रो छिटो हुन्थ्यो होला क्या। फ्रेमबाट चाहिँ नाम बोलाउनु।
MTV online, Rojan art studio, Dharan 15 Sunsari, आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081, सम्मानपत्र एमटिभी अनलाइन टिभी, सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 20 स्थित श्रम संस्कृति पार्क आरा धरानमा विभिन्न संरचनाहरूको निर्माणका क्रममा प्रचार प्रसार एवं श्रम पिता हर्क साम्पाङज्यूको हरेक गतिविधिमा नैतिक, भौतिक, आर्थिक रूपमा साथ सहयोग प्रदान गरी धरानको विकासमा यहाँहरूले पुर्याउनु भएको अविस्मरणीय गुण पवित्र कर्मको उच्च सम्मान गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एकदम सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामनाका साथ श्रम संस्कृति पार्कमा निर्मित विविध संरचनाको हस्तान्तरण कार्यक्रमको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि हर्कराज राई, धरान उपमहानगरपालिका र रोजन राई मूर्तिकार, 2081 07 30।
त्यो हो, त्यहाँबाट बोर्ड अनुसारले के मिडिया बोलाइदिँदाखेरि छिटो हुन्छ क्या।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले चाहिँ पत्रकार साथीहरूलाई पनि सम्मान गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ निरन्तरको साथ चाहिँ कन्टिन्यू मेयर हर्क साम्पाङज्यूको कामहरूलाई चाहिँ देखाउनु भएको कारणले गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ।
Chisefayu.com media,
आमामामा, मेरो फोनको बोर्ड हालिदिनु आयो।
new entertainment channel, Danphe online media, Danphe online media, Uma online TV,
online TV जानुहोस्
Hualung online media,
ल, जानु जानु sir.
Dharan online media, Dharan online media, Dharan Itahari online media, our Dharan online media,
यहाँ बाटो खाली गरिदिनु फेरि।
Sunkoshi online TV, Sunkoshi online TV, Numaphung Khabar media, Numaphung हरपलको update,
घरमा अहिले राखिदिनु, अहिले राख, अहिले राखिदिनु,
Divya Roshani साप्ताहिक, दिव्य रोशनी,
अहिले आउनु भयो अरे।
दिव्य रोशनी साप्ताहिक,
तल हुनुहुन्छ।
दिव्य रोशनी। अब अझै सम्मानका कार्यक्रम जारी रहनेछ। दिव्य रोशनी आइपुग्नु भएको छ। दिव्य रोशनीलाई सम्मानका कार्यक्रममा हाम्रा श्रमदाताहरूको टिम रेडी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। टिम म्याक्स भनेर चिर परिचित, ग्याबिङ जाली लाउनुमा नम्बर 1, आरा धरानलाई जोगाउन लागि औरात खटिनुहुने टिम, उहाँहरूकै कामले गर्दाखेरि आरा धरान यसपालिको बाढीले जोगिन सफल भएको छ। प्रकाश पोमु लिम्बू, प्रकाश पोमु, प्रकाश पोमु, सन्देश तामाङ, दोर्जे शेर्पा, दोर्जे ज्यू,
पढ्दै जाउँ, पढ्दै जाउँ।
सचेत धरानेबाट हर्कराज लिम्बू ज्यू, संरक्षक, सचेत धरानेका संरक्षक हर्कराज लिम्बूज्यूको उपस्थित देखेछौँ। मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भूपाल बान्तावा लुबाङ, सर्किधान राई माथि नै आइदिनु होला। हाम्रो हर्कराज लिम्बूज्यूलाई अतिथिको रूपमा मालाले स्वागत गरिदिनु होला। नजिक होला। सर्किधान राई, विश्वास पङ्गेनहाङ लिम्बू, सायद उहाँ जापानमा हुनुहुन्छ होला। मेक बहादुर राई, म्याक्सले परिचित। उदय हुक्पा चोङबाङ, उदय हुक्पा चोङबाङ, उहाँ म्याक्स भनेर चिनिनुहुन्छ। विशेष गरी ग्याबिङ जालीमा उहाँहरूको ठुलो योगदान छ। धरानमा लगाइने अहिले श्रमदानबाट लगाइने ग्याबिङ जालीमा उहाँहरूको एउटा प्रोफेसनल टाइपले नै उहाँले काम गरिराख्नु भएको छ। राजकुमार श्रेष्ठज्यू, रामकुमार दुमी राई, राजकुमार श्रेष्ठज्यू, रामकुमार दुमी, राजकुमार श्रेष्ठज्यू, रामकुमार दुमी, मानबहादुर पन्धाक, मानबहादुर पन्धाक, जीवन साम्पाङ राई, जीवन साम्पाङ राई, चन्द्र राई, चन्द्र राई, चन्द्र राई, चन्द्र राई, लोकबहादुर श्रेष्ठ, लोकबहादुर श्रेष्ठ हाम्रा श्रमदाताहरू हुनुहुन्छ। आरा धरान जोगाउनमा अहोरात्र खटिनुहुने श्रमदाताहरूलाई अहिले हामीले सम्मान कार्यक्रम गरिरहेछौँ। पदम बहादुर लिम्बू, पदम बहादुर लिम्बू, विमल लिम्बू, मर्दन राई, खोलाको ढुङ्गा डोजर नलगाई पल्टाउन सक्ने क्षमता भएका मर्दन, नामै मर्दन छ, काम झन् सुपर मर्दन। मणिराज राई,
भाइ फोटो खिच्नु नि घरिघरि।
PB Magar, PB Magar, PB Magar, Prakash Pomu, Prakash Pomu, Dipen Gurung, Dipen Gurung, Rupa Limbu, Rupa Limbu, Ambika Khadka, Ambika Khadka, Chandra Rai Ayub, Chandra Rai Ayub, चन्द्र राई आयुब, मायाबी मगर, मायाबी मगर, पञ्चमी राई, मायाबी मगर,
चामल हुन्छ।
दुर्गा राई, दुर्गा राई, रामबहादुर वनेम, रामबहादुर वनेम, कुलदीप राई, कुलदीप राई, कुलदीप राई। ल हामी हस्तान्तरणबाट एउटा अति उहाँ गइहाल्ने भन्नुहुँदैछ विशेष सम्मान पत्र। किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान, सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, धरान सुनसरी, स्थापित 2080।
मेरो त अफ छ हौ फोनै।
सम्मान पत्र श्री छाप्तेन शेर्पाज्यू, श्री दावा शेर्पा, श्री फुरी शेर्पा, दुधकुण्डा नपा 7 सोलुखुम्बु, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 चिने डाँडा वाबु डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाबा निमा शेर्पा र स्वर्गीय आमा पेलु शेर्पाको पुण्य स्मृतिमा रु 1,50,000 रुपियाँ, अक्षर रुपियाँ 1,50,000 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका, उपाध्यक्ष श्री राजेन्द्र राई, कोषाध्यक्ष श्री दत्तकुमार लिम्बू, सचिव श्री पञ्चमाया ताम्ली, मिति 2081 6/15 गते। छाप्तेन शेर्पाज्यू अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। धरानको विकासको लागि संसारभरिबाट सहयोग गरिदिनु भएका सम्पूर्ण दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। अब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब आय व्ययको प्रस्तुत पछाडि हामी हस्तान्तरण गर्नेछौँ।
अगाडिबाट गएँ ल। हर्क साम्पाङ बोले त भइहाल्छ, हिँडिहाल्छ। ठिकै छ दाइ।
ल हजुर अध्यक्ष महोदय, म पनि टाढोबाट यहाँ तपाईँहरूको कार्यक्रम सहभागी हुन पाएँ, धेरै खुसी लाग्यो। तपाईँहरूको धेरै उत्साह देखेपछि मलाई पनि धेरै खुसी लाग्यो। अब उहाँ हाम्रो हर्क सरको राम्रो विचार देखेर मलाई असाध्यै खुसी लाग्यो। उहाँको लागि हामी अस्ति पहिल्यैदेखि नै आउनु मन लागिरहेको थियो। बाइचान्स बिचमा आएर हामीले त्यो सुम्निमा पारावाङको पैसा दियो। हामी एउटै मूलको भएकोले हामी एउटै हो भनेर सोचेर हामीहरूले पैसा पुऱ्याउन आयो। हामीले अरू शेर्पाहरू पुऱ्याउन आएको छैन, तर पनि हामीले चाहिँ योलाई चाहिँ एकदम सम्मान गराउँछ। हर्क साम्पाङज्यूको विचार चाहिँ एकदम राम्रो देख्यो। कसरी विचार राम्रो देख्यो भने उहाँ रगतले होइन पसिनाले भिजाउने भनेपछि मलाई यो चाहिँ एकदमै खुसी लाग्यो। अनि उहाँ चाहिँ एउटा नेपालको उहाँ चाहिँ के छ भने अब चाइनाको माओ चेतुङ जस्तो हाम्रो नेपालको माओ चेतुङ नै हर्क साम्पाङ हुनुहुन्छ। किनभने उहाँले गरेर देखायो, त्यसलाई चाहिँ म सम्मान गर्छु। र मेरो यो एउटा जति सुम्निमा पारवानको टिकट लिएको छ। उहाँ चाहिँ मेरो यो रामप्रसाद राईज्यूलाई दिन्छु, किन उहाँले यहाँ राम्रो स्कोप लिएर प्लानिङ गरेर धेरै खट्नुभयो। त्यसको लागि यो 5500को एउटा टिकट लिएर म उहाँलाई दिँदैछु। किन उहाँले धेरै यहाँ खटिरहेको छ, उहाँको पनि राम्रो छ, त्यही भएर thank you.
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई 5500को सुम्निमा पारुहाङ साथ भाग 2 को टिकट यहाँ काटेर दिइसक्नु भएको छ। उहाँ फर्किहाल्ने भनेर उहाँ हतारिराख्नु भएको छ। उहाँलाई शुभ यात्रा भन्न चाहन्छु। र सम्मानकै कार्यक्रम अलिकति बाँकी रहेछ, थोरै छ। यो चाहिँ हाम्रो श्रम अभियानकै हो। यो हामीले धेरै अगाडिदेखि एउटा सम्मान गरिरहेछौँ श्रमदाताहरूलाई। यहाँ देख्न सक्नुहुन्छ हर्क साम्पाङ अभियान धन्यवाद पत्र भनेर यहाँ चाहिँ हाम्रो श्रमदान अभियानमा देश र माटोको मायाको लागि आउने पुस्ताको उन्नत भविष्यको निम्ति तपाईँले गर्नुभएको श्रमको लागि भनेर धन्यवाद चाहिँ त्यसरी दिएको छ। यहाँ सम्मानित हुनुहुनेमा हर्क साम्पाङ अभियानबाट यो तपाईँले पाउनु भएको छ। श्री पञ्चमाया तामाङ यहाँ आइदिनु होला। सुरुमा छुट्नु भएकोहरू कहिले कहिले काम गर्दा गर्दै गल्तीहरू हुन्छन्, छुटिन्छ। सानो टिम छैन, ठुलो टिम छ, हजारौँलाई हामीले सम्मान गरिरहेछौँ। श्री पदम कला राई धरान 17, श्री हिमकुमारी चोङबाङ धरान 2, पञ्चमाया तामाङ, पदम कला राई, हिमकुमारी चोङबाङ धरान 2, ए चेम्जोङ, सरी चेम्जोङ, हिमकुमारी चेम्जोङ उहाँहरू उपस्थित हुनुहुन्छ। त्यहाँ एसिस्ट गरिदिनु होला। अब हामी आय व्ययतिर लाग्दैछौँ। यहाँ धेरै छ, तपाईँले थाहा पाइहाल्नुभयो, थुप्रै दाताहरू हुनुहुन्छ। त्यो वाचन गर्दाखेरि हामीलाई रात पर्छ। यो पछाडि हामीले दोस्रो कार्यक्रम पनि फेरि लागु औषध विरुद्धको सचेतना कार्यक्रम गर्ने भएको कारणले गर्दाखेरि मैले नाम सरस्वती पढ्न भ्याइनँ। तपाईँहरूलाई यदि आवश्यकता परेको खण्डमा हामीसँग यो कपी सुरक्षित छ, तपाईँ मिडियाकर्मीहरूले यो लिन सक्नुहुनेछ। मैले जम्मा जम्मी मात्रै वाचन गरेँ। जम्मा आय रकम रु 27,72,350, 27,72,350 र कुल जम्मा खर्च भएको रु 27,52,350 र 20,000 बचत भएको थियो। 20,000लाई अहिले यो समापन कार्यक्रम यो गर्नमा हामीले त्यो खर्च गरेछौँ। 27,72,350 आए सबै संरचना A to Z। त्यस पछाडि खर्च 27,52,350 गरेर 20,000 बचत भएको थियो। त्यो 20,000 समापन खर्चमा 20,000 हामीले त्यसलाई छुट्याएको थियौँ। यो लाख अन्तिममा यो बुझिहाल्नुभयो, सबै जिरो जिरो भएको छ यहाँ। अब हामी यो जनताबाट जनताले जनतालाई नै बुझाइरहेको यो पार्क सम्भवतः यो संसारको त कुरो नगरौँ, नेपालको चाहिँ यो नमुनै हो। यो सायद यस्तो तरिकाले अहिलेसम्म जनताले बनाएर जनताले नै राज्यलाई बुझाएको सायद उदाहरणहरू छैनन् होला। यो धरानबाट सुरु भएको छ र यो हस्तान्तरण गर्ने कार्यक्रम छ।
मन लाग्छ नि भन्नु।
हामी जस्तो चिल्लो हुने
ल अब अहिले चाहिँ नगरौँ,
फ्रीमा होइन, त्यो फ्रीमा हामीलाई पैसा परेको छ।
हामीलाई पैसा परेको छ।
अहिले चाहिँ होइन, अब एक दुई दिन पछि ल।
उहाँ आइसक्नु भएको छ। अघि हामीले वाचन गरेको यो धन्यवाद पत्र श्री हिमकुमारी चेम्जोङ वार्ड नम्बर 2 बाट आइसक्नु भएको छ। उहाँलाई पहिला हस्तान्तरण गरौँ, त्यस पछाडि हामी सहयोग गरिदिनु होला। धरान 20 स्थित श्रम संस्कृति पार्कमा पार्क आरा धरान वरिपरि बनिएका संरचनाहरू धरान उपमहानगरपालिकालाई हस्तान्तरण कार्यक्रम मिति 2081 07 30 गते यो डकुमेन्ट हस्तान्तरण गरिदिनको लागि आरा धरान पार्क एरियामा अहोरात्र खट्नुहुने मूर्तिकार श्री रोजन राईज्यूलाई म हार्दिक आग्रह गर्दछु। साथै दत्त लिम्बूज्यू, यस कार्यक्रमको सभाध्यक्ष दत्त लिम्बूज्यूलाई पनि उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु। जनताबाट जनताले जनतालाई नै पहिलो पटक, इतिहासमै पहिलो पटक हस्तान्तरण गरिएको यो आरा धरान क्षेत्र नेपालैभरि यो मोडलमा हामीले विकास गर्नुपर्छ भनेर हामीले नेपालभरिकै 753 पालिकालाई हामीले सिकाइरहेछौँ। हामीले हस्तान्तरण गरिसकेका छौँ। अब यो पार्क बनाउँदा के कस्ता कठिनाइ, कसरी बनाइयो भनेर केही जानकारी तपाईँहरूलाई पनि दिने हाम्रो दिनुपर्नेछ। ल फेरि एउटा धन्यवाद पत्र अघि वाचन गरिएको पञ्चमाया तामाङ, पञ्चमाया तामाङ हर्क साम्पाङ अभियानमा सुरुवाती दिनदेखि खट्नुहुने हर्क साम्पाङ अभियान धन्यवाद श्री पञ्चमाया तामाङज्यू। हाम्रो श्रमदान अभियानमा देश र माटोको मायाको लागि आउने पुस्ताको उन्नत भविष्यको निम्ति तपाईँले गर्नुभएको श्रमको लागि धन्यवाद तपाईँलाई। हर्कराज राई, हर्क साम्पाङज्यू, नगर प्रमुख। रोजन आर्ट स्टुडियोबाट धन्यवाद प्रशंसा पत्र पाउनुहुने लोकबहादुर श्रेष्ठज्यूलाई मञ्चमा आइदिनु होला। लोकबहादुर श्रेष्ठ उहाँको प्रतिनिधि हुनुहुन्छ लोकबहादुर श्रेष्ठको। र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र यो पार्कको विषयमा जानकारी दिइदिनु हुनको लागि मूर्तिकार श्री रोजन राईज्यूलाई निमन्त्रणा गर्दछु।
धन्यवाद मित्र राम सरज्यू। त्यसै गरी यहाँ उपस्थित आजको चिफ गेस्ट हाम्रो मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी गोर्खा वेलफेयर गोर्खा ब्रिटिस आर्मीका सम्पूर्ण मामाहरू र सम्पूर्ण उपस्थित अतिथि महानुभावहरूलाई म एकमुष्ट नमस्कार गरेँ। मैले सबैको नाम लिन सकिनँ। त्यसै गरी यो प्राङ्गणमा उपस्थित हुनुहुने सबैजनालाई सबैभन्दा धेरै सलाम दाहिने हातले है फेरि। त्यसै गरी भिडियो बनाउनु हुने हाम्रो सामाजिक सञ्जालका साथीहरूलाई पनि अझै सलाम। म थोरै यहाँको बारेमा त केही भन्नै पर्यो है, लामो कथा छ, मैले पनि एउटा सेड्युलै बनाएर ल्याएको छु, भन्नुपर्छ। आज चाहिँ मैले सुनाउने, तपाईँहरूले सुन्ने, मैले तपाईँहरूलाई चिनाउने, कसले दाताहरूले यहाँ चाहिँ श्रम गर्नुभयो र कसले चाहिँ यो दान गरेर यतिको विश्वको चर्चित यो एउटा हामीले संस्कृति पार्कलाई चाहिँ बनाउन सक्यौँ भनेर मैले सबैजना दाताहरूलाई यहाँ बोलाएर चाहिँ उहाँलाई सम्मान पनि गरियो। अनि विशेष गरी यो पुरानो कथाहरू म गर्दिनँ। यो ठाउँमा चाहिँ पहिला झाडी थियो, तपाईँलाई थाहा नै छ, धेरै भिडियोहरूमा आइसकेको छ। धेरै कुराहरू म इन्फर्मल हाम्रो मिडिया साथीहरू हुनुहुन्छ, त्यसमा अघि पछि भोलि पर्सि पनि म भनि नै रहनेछु। त्यस विषयमा केही जिज्ञासाहरू धेरै हुनसक्छ। अहिले भने म छोटो छोटोमा मात्रै अगाडि बढ्न चाहन्छु। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले चाहिँ यहाँनिर यो संरचना बनाउनलाई चाहिँ यो फलैचा चौतारा र अन्य त्यो के अरे ब्लक टालीदेखि लिएर त्यो मूर्ति, सुन्दर मूर्तिदेखि लिएर रेलिङहरू सम्पूर्ण यो संरचनाहरू बनाइदिन सहयोग गर्नुभयो देश विदेशबाट। उहाँहरूलाई मेरो मुरीमुरी धन्यवाद र सलाम। त्यसै गरी सम्पूर्ण धरानेवासीको तर्फ, जुन श्रमदाताहरूको तर्फबाट र श्रम अभियान मेयर हर्क साम्पाङको अभियानको कमिटी सबैको तर्फबाट पनि मेरो सलाम छ। यहाँहरूले हाम्रो कामलाई देखेर, हाम्रो कामलाई विश्वास जितेर यहाँले यति ठुलो सहयोग गरेर अहिले हामीले यो बिग्रेको ठाउँहरूलाई, कहिले नसुनेको ठाउँलाई विश्वको मान्छे आउने वातावरण बनाउन सफल भयो। त्यो दाताहरूको ठुलो हात छ। कसैले पनि कल्पना गरेर सपना देखेर योजना बनाएर मात्रै बन्ने भए कति बनिसक्थ्यो कि त्यस्तो योजनाहरू त अझै म पनि गर्थेँ होला। तर सहयोगदाताहरूको ठुलो भूमिका रहन्छ, सहयोगदाता र यहाँ श्रमदाताहरू सबैजना। त्यसै गरी आज यहाँनिर पर्यटकहरू पनि आउनु भएको होला, उहाँहरूले पनि 15 रुपियाँ तिरेर आउनु भएको छ, उहाँहरूले श्रम गर्नुभएको छ र यहाँ दान गर्नुभएको छ। उहाँहरूलाई पनि सलाम गर्न चाहन्छु, किनकि उहाँहरू धेरै टाढाबाट गाडी रिजर्भ गरेर आउनु भएको छ, प्लेन चढेर आउनु भएको छ। त्यसले गर्दा उहाँहरू पनि ठुलो श्रमदाताहरू हुनुहुन्छ। यहाँ डेली श्रमदाताहरू आउनुहुन्छ, आर्थिक दाताहरू आउनुहुन्छ। उहाँहरू सबैजनालाई धन्यवाद। यो स्थिति बनाउनको लागि र मेयर हर्क साम्पाङज्यूको अभियानलाई साकार बनाउनको लागि, मूर्त रूप दिनको लागि सम्पूर्ण हामी जो जो उभिएको छौँ, जो जसले हाम्रो भिडियोहरू हेर्नु भएको छ, तपाईँहरू हो। किनकि तपाईँहरू नभई यो सम्पन्न हुँदैन थियो, आज हामी यसरी उभ्न सक्दैनथ्यौँ। त्यसैले गर्दा सम्पूर्ण दाताहरूलाई एकमुष्ट धन्यवाद। आज सम्मान हामीले चार पाँचजनालाई विशेष सम्मान गऱ्यौँ। दत्त कुमार लिम्बू, उहाँ धेरै नै यो अभियानमा खट्नु भएको छ, अभियानकर्ता जो मेयर हर्क साम्पाङज्यूको अभियानलाई पछि पछि अघि अघि हातमा साथ काँधमा काँध दिएर उहाँ खट्नुभयो। कति ठाउँमा कतिपयमा कति साथीभाइहरूमा तिता मिठा भयो होला, एक आपसमा नराम्रो भयो होला, त्यो कुराहरूलाई चाहिँ उहाँहरूले पनि मनन नगरिदिनुहोस् भनेर उहाँको शिर उभाउने हामी सबै श्रमदाता र आर्थिक दाता दानदाताहरूको तर्फबाट सम्मान गरिएको है। यो चाहिँ रोजनकोबाट नभनिदिनु होला, यो फर्मेलिटी पुरा गर्नलाई मात्रै रोजनबाट भयो र यी आयोजक पनि उहाँलाई नै सम्मान गर्नु पनि मिल्दैन, त्यो भएर रोजन आर्ट स्टुडियोले सम्मान गर्ने कार्यक्रम चाहिँ राखेको यो अवसरमा है, हामीले हस्तान्तरण गर्ने कार्यक्रममा। त्यसले गर्दा काठमाडौँबाट आउनु भएको छ हाम्रो दावा शेर्पाको ग्रुप, मामाहरू धेरै प्लेन चढेर आउनु भएको छ, यहाँ होटलमा बस्नुभएको छ, अहिले जानुपर्ने छ, एकछिन पर्खिनु भएको छ। उहाँहरूलाई म केही भन्न चाहन्छु कि रोजनले यहाँ कति विश्वासको काम गरेछ भने उहाँलाई पनि उहाँको आगमनले पनि थाहा हुन्छ। अमेरिकामा बस्नुहुन्छ उहाँहरू, उहाँहरूले चाहिँ त्यो मूर्ति बनाउन चाहिँ दान गर्नुभयो। त्यसपछि त्यो मूर्ति राम्रो बनाइदियो, खुसी हुनु भएर उहाँले फेरि के अरे श्रमदान चौतारामा चाहिँ हामीले ब्लक टालीको आवश्यकता थियो। उहाँले त्यो मामाले, उहाँ युके अमेरिकामा हुनुहुन्छ, युकेमा, उहाँले ल भान्जा म त्यो श्रमदान चौताराको बिचमा तपाईँलाई सहयोग गर्छु भनेर 1 लाख पठाइदिनु भएको छ, मैले बोकिरहेको छु। मामा एकचोटि आइदिनुहोस्, तपाईँलाई उहाँलाई धेरै धेरै धन्यवाद। यदि राम्रो काम नगरेको भए त्यो पैसा उहाँले दिनुहुन्न थियो, उहाँहरू यहाँ आउनु पनि हुन्न थियो। उहाँ छोरा पनि आउनु भएको छ, दावाको छोराको नाम के भयो? छिरिङ। उहाँ भतिजलाई धेरै धन्यवाद, उहाँ अमेरिकामा युकेमा हुनुहुन्छ। सुम्निमा पारोङलाई पनि सहयोग गर्नुभयो, अरू दिनहरूमा पनि सहयोग गर्नुहुन्छ। उहाँहरू सोलुको मान्छे हेर्नुहोस् है, हामी धरानको वासीलाई सहयोग गर्न सोलुबाट आउनुभएको, सोलु दुधकुण्डबाट आजको टाढोको अतिथि उहाँ आउनुहुन्छ, त्यसरी पनि हामीले सम्मान गऱ्यौँ। सायद हामीले भने जस्तो गर्न सकेनौँ होला है, त्यही पनि एउटा कागजले हामी धन्यवाद दिउँ, सम्पूर्ण धरानेवासीकोबाट सम्झिदिनु होला है। ल धन्यवाद उहाँ दाताज्यूहरूलाई, पोखरी दिनुहुने दाता र त्यो मूर्ति दिनुहुने उहाँलाई पनि मैले उहाँलाई यहीँबाट यति नै दिन सक्यौँ हामीले। त्यसै गरी हाम्रो माइकल ईश्वर परियारज्यू हुनुहुन्छ, उहाँले तलदेखि माथि हेर्नुहोस् त, यो पर्खिने अवस्थालाई मैले पहिला हस्तान्तर गर्न तयार पनि थिएँ, तर धुलो घाम लाग्दा धुलो, पानी पर्दा हिलो, हेर्नुहोस् है यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ मैले ह्यान्डओभर गर्न पनि सकिनँ, कसरी त्यसै दिने है, त्यो पनि धेरै मैले पर्खेँ। अनि गर्दाखेरि मेयर साहबसँग पनि सल्लाह गरेँ, मेयर साहबले हुन्छ रोजनजी अब दातालाई कति दुःख दिनु, म मेयर कोषबाट हेर्छु नि त भन्नुभयो, त्यहाँ पनि त धेरै प्रक्रिया पुऱ्याउनु पर्छ होइन। अनि त्यही बिचमै भगवान् बनेर आइदिनु हो माइकल ईश्वर परियारजी, हेर्नुहोस् है, उहाँले यहाँदेखि तलैसम्म लगाइदिनु हो, केही ठाउँ बाँकीको थियो, हेर्नु कस्तो अप्ठ्यारो थियो।
उहाँले यहाँ पनि रोजनजी लगाइदिनुहोस् भनेर अस्ति आएर जाने भयो। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ आउनु सक्नु भएन, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि उहाँले पनि त हाम्रो कामलाई जितेर फेरि थपिदिनु भएको हो नि त, होइन? होइन, thank you. अनि त्यसै गरी हाम्रो मन कुमारी हुप्पा चोङबाङ हुनुहुन्छ। अहिले मैले फोटो यहाँ राखेँ बोजूको, उहाँ पनि अमेरिकामा हुनुहुन्छ। यो बाटो हिँड्नुहुन्थ्यो अरे उहाँहरू धेरैचोटि। उहाँको के अरे सम्मान पत्र पनि उहाँले ग्रहण गरिसक्नुभयो उहाँको आफन्तले। उहाँ बोजू रात दिन यहाँको विषयमा चाहिँ मलाई म्यासेज गर्नुहुन्छ, सल्लाह दिए। एक प्रकार उहाँ यहाँको सल्लाहकार है, यहाँ आरा धरानको पनि सहयोगी पनि, सल्लाहकार पनि, दादा पनि। उहाँको अलिकति भनिदिनै चाहन्छु, किनकि किन सम्मान गर्यो भन्ने त खुल्दुल हुन्छ नि त। उहाँभन्दा धेरै खट्ने त हामी छौँ नि त, होइन? तर उहाँले यो रेलिङ पहिला तपाईँहरू हिँडेको हो नि, कस्तो अप्ठ्यारो थियो, बुढाबुढी हिँड्दा पनि लड्थ्यो हेर्नुहोस् है। अब नाति त्यो रेलिङ लगाइदिउँ भन्नुभयो। यो रेलिङ पनि कसरी लगायो भने म अलिकति भन्नै पर्छ है मेयर साहब थोरै है। अब के भनेदेखि यो पहिला उहाँले चाहिँ यो आरा धरानको रेलिङ राखिदिनु भयो, त्यहाँ त रेलिङ थिएन होइन। गभर्मेन्ट यो नेपाल सरकारको मातहत धरान नगरपालिकाबाट चाहिँ यो निर्माण भयो दुईवटा मूर्ति, अन्य सबै संरचना चाहिँ दाताहरूबाट बनेको। मनकुमारी बोजू चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँले नाति म त्यो प्यानल लगाइदिन्छु भन्नु, ठिक छ म बोजू धन्यवाद, उहाँले प्यानल लगायो भनेर कति सुरक्षित भयो। त्यसपछि उहाँले त्यो काम पनि राम्रो भयो, खुसी हुनुभयो। मलाई त्यहाँबाट चाहिँ उहाँले 15,000 कि कति त्यहाँ ओभर भएको थियो, नाति तपाईँ राख्नुहोस् भन्नुभयो। त्यसपछि त्यो 15,000 राखेको पैसाले मैले बोजू म रेलिङ लगाइदिन्छु भने है। अनि उहाँले होइन नाति तपाईँले दिएको भन्नु भने बोजू उहाँले त्यतिले त पुग्दैन, फेरि 15,000 35,000 लाएर फेरि रेलिङ बनाइदियो हेर्नुहोस् है। अनि त्यहाँबाट पनि फेरि उहाँले 10,000 मलाई बचाइदिनु भयो हेर्नुहोस् है, त्यो पनि मैले लिन चाहिनँ पछि हेर्नुहोस् है। अनि रोज गार्डनमा चाहिँ फेरि त्यहाँको प्रोग्राम थियो, बोजू त रोज गार्डनमा सानसानो फुल फुल्छ त्यो झरिहाल्ला, एउटा रोजको फुल बनाइदिन्छ त्यो पैसाले भने। अनि हो र नाति भनौँ, अनि मैले त्यो फुल पनि बनाइदिएँ, त्यो स्टिल ऊबाट बनाएको सयौँ वर्ष रहन्छ है, त्यो फाइबर पनि होइन, त्यो पनि बनाइदिएँ हेर्नुहोस् है। त्यो पछि क्रम हुँदै हुँदै आयो हिजो अस्ति पनि फेरि, अनि उहाँले 15,000 पठाइदियो, नाति प्रोग्राम चलाउनको लागि तपाईँलाई कति साह्रो होला भनेर पठाइदिनु भयो। फेरि धारा यहाँ खराब थियो, यहाँ पानी ट्याङ्की खुवाउ, त्यो फिल्टर खुवाउनु थियो हामी पाहुनाहरूलाई हेर्नुहोस् है, पाहुनालाई पानी फिल्टर खुवाउँ, पानीको त फिल्टरै आउँछ, र पनि यो बनाउनलाई फेरि त्यो 15,000 मैले यहाँ खर्च गरेँ हेर्नुहोस् है। म बोजू यसो गरेँ, मलाई आवश्यकता छ भने हेर्नुहोस् है। यो पानी शुद्ध छ, यहाँबाट आउँछ पानी पुरै बल्ल फिल्टर गरेर अनि यहाँ आएर यहाँ झर्छ हेर्नुहोस् है। त्यसरी काम गरेको छु। गर्दा गर्दै फेरि बोजूले हिजो अस्तिको दिन फुल माला यो सबै यो फुलहरू लगाइदिने, जति पनि झलमल फुल छ नि जसको गलामा छ नि, तपाईँहरूलाई त्यो बोजू मोहन कुमारी हुप्पा चोङबाङ र गणेश कुमार हुप्पा चोङबाङले सम्मान गरेको है, यो फुलले सबैजनालाई छाता सम्मान गरेको छ है। त्यसो हुँदा हुँदै फेरि नाति त्यो के अरे वरिपरि फुल त फुल्नुपर्छ होला भनेर फेरि गीता दिदीबाट उहाँहरूसँग कुरा भएर उहाँले फेरि कति 20-25 हजारको फुल यो डिलमा हेर्नुहोस्, त्यो पछि अर्को वर्ष पुरै फुल्छ। यो बेगमले यो फुल लगाइदिएको छौँ हामीले, 3-3 फुटको उमा कति कति छ, 40वटा कति रहेछ हेर्नुहोस् है। अब त्यस्तो दाताहरू हुनुहुन्छ। यदि मैले तपाईँले हामी कसैले चाहिँ नराम्रो गरेको भए, कसैको चित्त दुखाएको भए अहिले कुनै संरचनाहरू बन्दैन। मेयर हर्क साम्पाङज्यूको अभियान फेलर भइसक्थ्यो होइन। तपाईँ हामी सबैजना खट्यौँ, सबैजना लाग्यौँ निस्वार्थ भावनाले। रोजन पनि यहाँनिर कमाउने धन्दा गरेको छैन, रोजनले पनि एकतर्फी यहाँनिर के अरे व्यापार गरेको होइन। हेर्नुहोस्, मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि एउटा फलैचा 60,000को फलैचा छ, एउटा मूर्ति बनाउँदा अर्ध करोडको मूर्तिले 2 लाख 3 लाख हामी लिन्छौँ, त्यो जहाँ सोद्धा पनि हुन्छ। तर यो मूर्तिभन्दा 3 गुणा बढी क्वान्टिटी छ यसमा। यो 40,000 हो, पहिला 40,000 होइन, 40,000 हेर्नुहोस्, त्यसमा नाम पनि लेखेको छ। अनि मेरो श्रम कता गयो, त्यहाँको लागेको मेटेरियलको पैसा चाहिँ कता गयो त, अनि मैले कहाँ पैसा खाएँ त होइन। कतिले भन्दै गर्ला कि लामो समय भयो रोजनले के गर्छ त्यहाँ, यहाँ गरेको त तपाईँहरूलाई आज हामी सबै देखेको छौँ नि त होइन। त्यसले गर्दाखेरि यो इमान्दारिता चाहिँ संसारलाई देखाउनु छ, हामीले यसरी नै देखाउनु छ। यहाँ सबैजना स्वतन्त्र धरान स्वतन्त्र नागरिक समाजको यो निर्माण चाहिँ फेरि अभियान मेयर हर्क साम्पाङको रोजन त एउटा के अरे ऊ मात्रै भएर अगाडि बढेर एउटा अलिकति मैले जानेको काम मैले गरेँ, तर सबैको काम है फेरि मैले मात्रै भन्दिनँ। यहाँ त्यसैले मिडियाकर्मीहरूलाई नै हामीले सम्मान गर्न पुग्यौँ है, मिडियाकर्मीतिर पुगेँ। मिडियाकर्मी साथीहरू नभएको भए हामीले जस्तोसुकै जे बनाए पनि कुनै ठाउँमा जतिसुकै सुन्दर भयो भने कसैले हेरिदिने देखाइदिने भएन भने त्यसको महत्त्व केही पनि हुँदैन।
त्यसले गर्दा मिडियाकर्मी साथीहरूले मेयर हर्क साम्पाङज्यूको अभियानलाई रात दिन खाई नखाई आफ्नो गोजीमा भएको नभएको लाएर कुद्नु भएको छ। हामी देख्छौँ उसले कमायो, कति कमायो होला बिचरा, उसले कति गुमाएको छ होइन, त्यो कुराहरू हुन्छ। त्यसले गर्दा मिडियाकर्मी साथीहरूलाई सबैजनालाई म सम्पूर्ण दाता र श्रमदाताहरूको तर्फबाट म धेरै धेरै धन्यवाद दिन्छु। यसरी नै धरानलाई जसरी विश्व सामु चिनाइदिन तपाईँहरूले प्रयत्न गर्नुभयो, सहयोग गर्नुभयो, साथ गर्नुभयो, त्यस्तै गरी अझै पनि धरान बनाउनलाई तपाईँहरूको सधैँभरि यसरी नै मिहिनेत होस्, रात दिन कुदेर परिश्रम गरिदिनुहोस् भन्न चाहन्छु। र अरू दाताहरूलाई मैले सबैलाई चिनाउने कोसिस गरेँ, कसले फलैचा दियो, कसले के के दियो त होइन, हामीले त्यत्तिकै इन्डिङ गर्दा त अब मजा पनि हुँदैन। मैले पनि अब एउटा काम गर्ने गएँ, ठेकेदार जस्तो काम गरेर गएँ जस्तो नि हुन्छ। त्यसले गर्दा नि एउटा कार्यक्रम गरौँ भनेर यो कार्यक्रम राखियो है। त्यसले गर्दा सबैजनाले पनि साथ दिनुभयो, सबैजना आइदिनु भयो, सबैजनाले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै बोल्नु छैन है। अलिकति हाम्रो ब्रिटिस बेलायती मामाहरू अलिकति उभिदिनुहोस् न, बेलायती मामाहरू मात्र है। अनि अलिकति हाम्रो म्याक्सको टोली पनि उभिदिनु न, उभिदिनुहोस् न। अगाडि चाहिँ बस्नुहोस् त मामा, एकछिन उहाँलाई मात्रै उभाउँछ त, तपाईँ पनि बस्नु त मामा, पछाडि देखिएन, ल भए पनि पछाडि देखिएन कि। म्याक्स टोली साथीहरू कहाँ हुनुहुन्छ? ए ल दिदीबहिनीहरू सबैजनाले एकचोटि म के सरप्राइज दिनै चाहँदैछु भने, मेयर साहब भर्खरै कहाँ गएर आउनुभएको थियो? बेलायत, युके हो। सम्पूर्ण युकेवासी, बेलायतवासी, नेपालभाषी मामा माइजू दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ एकचोटि उहाँहरू हुनुहुन्छ प्रतिनिधित्व। मैले उहाँहरूलाई खादा लगाइदिनु अनुरोध गरेँ एकचोटि। हाम्रो कसले लगाइदिने? कमला, ए जो जो भयो नि तपाईँहरूले लगाइदिनुहोस् न। यो चाहिँ युकेवासीमा रहनुहुने सहयोगी दाताहरूको लागि है। उहाँहरूलाई हामी यहाँबाट चाहिँ उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। मैले एक ढाक्रे पैसा पठाइदिनुहोस् है भनेर फेसबुकमा हालेको थिएँ, तर 6 ढाक्रे पैसा पठाइदिनु भयो। त्यसको सलोट हामी उहाँलाई दिन चाहन्छु, माला लगाइदिनु होला। त्यसै गरी म्याक्स टोलीहरूले एकचोटि सलोट हानिदिनुहोस् है त, सबैजनाले सलोट। यो चाहिँ युकेमा सहयोग गर्नुहुने दाजुभाइ तथा दिदीबहिनी सबैजनाको लागि सहयोगको लागि यो धन्यवाद है त तपाईँहरूको। ल thank you, धेरै धेरै धन्यवाद। तपाईँहरू प्रतिनिधित्व है मामाहरू है, तपाईँहरूको नाम लिन मैले अहिले भ्याइनँ है, म अलिक हतारमा छु। त्यसले गर्दा तपाईँहरूको ठुलो भूमिका छ, अहम भूमिका छ है। यो मूर्ति उहाँ पैसा त्यति कलेक्सन भयो भने यहाँ पनि धेरै युकेवासीबाटै भएको छ है। त्यो मूर्ति बनाउँदैछ युकेवासीले, हङकङवासीले, अमेरिकावासीले, जापानवासीले, त्यस्तो छ। त्यसले गर्दा चाँडै अब हङकङ जाने कुरा पनि म सुन्दैछु मेयर साहबलाई। हङकङवासीले पनि एक ढाक्रे होइन 6 ढाक्रे युकेले पठायो भने 7 ढाक्रे पैसा चाहिँ तयार गरिदिनु होला, सहयोग गरिदिनु होला। अनि त्यहाँ रहनुभएका सम्पूर्ण सुम्निमा पारुहाङलाई मान्नुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँनिर हामी यही 7 गते चाहिँ भव्य कार्यक्रम हुँदैछ सुम्निमा साँझको, त्यसको लागि पनि सबैले टिकट काटिदिइसक्नु भएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब भन्दै म धेरै कुरा लम्ब्याइनँ है, म धेरै बोलिसकेँ। आज चाहिँ मैले बोल्ने सुनाउने भन्ने नै थियो है। मैले चाहिँ म सधैँभरि काम गर्थेँ होइन, के गर्थ्यो रोजनले भनेर, तर के गरेछ त भनेर मैले सुनाउनु थियो। र म सबैलाई यति भन्दै म धेरै बोलिनँ। तपाईँहरूकै मूर्तिकार रोजन राई म यहाँबाट बिदा हुन चाहन्छु। र यो कार्यक्रम चाहिँ म मेयर साहबले दुई शब्द बोलिदिनुहुन्छ, उहाँले मात्रै अलिकति टाइम हुन्छ कि सल्लाह गर्छौँ हामी के गरौँ भनेर है, त्यसो गरौँ। Thank you, नमस्ते सबैजनालाई।